नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामी बकदाल्भ्य ऋषिको परिचय र उनको कृतित्वको बारेमा चर्चा गर्नेछौँ, साथमा केही नीति वचनहरू पनि प्रस्तुत गर्नेछौँ। बकदाल्भ्य यिनी चाहिँ उपनिषदकालीन ऋषि हुन्। अब यिनको बारेमा सबभन्दा पहिलो भनाइ के रहेको छ भने, अरे वरुण, अरे प्रजापति, अरे सूर्य, यदि तिमीहरू वास्तविक देवता हौ भने हामीहरू यहाँ भोक भोकै छौँ, हामीलाई अन्न पानीको व्यवस्था गर भन्दै सेता कुकुरहरूको बथान लिएर हिँड्ने दाल्भ्य बक ऋषिका छोरा हुन्। यिनको अर्को नाम ग्लौ पनि हो। अकाल वा यस्तै दुर्भिक्ष पर्दा, अन्नको कमी भएको हुँदा त्यो समस्यालाई लिएर समाधानको लागि अग्रसर हुने यिनको घटना प्रसङ्ग उपनिषदका भाष्यकारहरूले छुट्टै खालको अर्थ लगाए पनि बकदाल्भ्य भोकका विरुद्ध सङ्घर्ष गर्ने, खाद्य अधिकारको मुद्दा उठाउने प्रथम व्यक्ति हुन्। यिनको यस प्रसङ्गलाई छान्दोग्य उपनिषदमा यसरी प्रस्तुत गरिएको छ। ओहो, हामीहरूलाई भोक लागेको छ, कसैले हामीहरूलाई खानेकुरा दियो। अहो, हामीहरूलाई तिर्खा लागेको छ, कसैले हामीलाई पानी खान देऊ। अरे वरुणजी, प्रजापति, अरे सविताजीहरू हो, हामी भोक प्यासले पीडित भएका छौँ, जसरी भए पनि हामीलाई अन्न र पानी प्रदान गर्नुहोस्। हामीहरूले खान पिन गर्न नपाएको धेरै दिन बितिसकेको छ। जीवन रक्षाका लागि पनि अन्न पानीको आवश्यकता पर्दछ। यो प्रसङ्ग दास युगको साधनविहीन मानव समुदायको भोक प्यासद्वारा पीडितहरूको सामूहिक आवाज हो, किनभने यसमा त्यस युगका प्रभावशाली मानिएका वरुण, प्रजापति यी सबै दास मालिकहरू हुन्। सविता सबैको जीवनमा उज्यालो छर्ने देवता मानिएका समेतलाई सम्बोधन गर्नुको तात्पर्य के हो भने भोक प्यासका विरुद्धको सङ्घर्षमा कुकुर नामक गण समुदायको नेतृत्व गर्ने बकदाल्भ्य हुन् भन्ने तार्किक अर्थ लगाउने ठाउँ रहेको छ। यस्तै गरी बकदाल्भ्यले जहाँ जस्तो कामका लागि जोसुकैले सहयोग मागे पनि उनी तत्काल सामेल हुने उनको चरित्र रहेको बुझिन्छ। जस्तो नैमिषियानहरूको लागि, नैमिषियान भनेको जङ्गली युगको एक विशेष प्रजाति हो, हैन। एउटा कार्य सम्पादन गर्न सामगायन जान्ने मानिसको आवश्यकता पर्यो। उनीहरूले बकदाल्भ्यसँग अनुरोध गरे, हाम्रा लागि सामगायन गरिदिनु पर्यो। त्यसपछि उनीहरूको प्रस्तावलाई उनले तुरुन्तै स्वीकार गरेर नैमिषायनहरूका साथमा सामगायनका लागि प्रस्थान गरे। यस सम्बन्धमा भनिएको छ, बकदाल्भ्य नैमिषायनहरूको उद्गीत गायनको प्रस्तावलाई तुरुन्त स्वीकार गरेर प्रस्थान गरे, किनभने सामगायन उद्गीतमा बकदाल्भ्य अत्यन्त प्रवीण थिए। उनले कसैको कुनै चाहनालाई इन्कार गर्न सक्दैनथे। बकदाल्भ्यको बहुआयामिक चरित्र देखिन्छ। त्यस्तै गरी महाभारतमा पनि वर्णाश्रम धर्मका बारेमा उनले उपदेश गरेको प्रसङ्ग आउँछ। एकापट्टि भोकाहरूको जुलुस लिएर हिँड्ने चारित्रिक विशेषता थियो भने दोस्रो नैमिषायनहरूको सहयोगको लागि सामगायनमा सामेल भइदिने, तेस्रो वर्णाश्रम धर्ममा ब्राह्मणहरूको श्रेष्ठता वर्णन गर्ने परस्पर विरोधी चरित्रमा बकदाल्भ्य देखा पर्दछन्। महाभारतमा बकदाल्भ्य यसरी उल्लेख छ। बकदाल्भ्यले वनवास गएका राजा युधिष्ठिरलाई ब्राह्मणहरूको महत्त्वका बारेमा सविस्तार बताएपछि त्यहाँ बसेका सबै प्रभावित भए र बकदाल्भ्यको ठुलो प्रशंसा पनि भयो। सबैले उनका कुरामा चित्त पनि बुझाए। यो महाभारतको प्रसङ्गमा भनिएको छ। विभिन्न प्रसङ्गहरूमा बकदाल्भ्यको प्रसङ्ग आएको हुनाले यस्तो विरोधाभासी चरित्र भएका बकदाल्भ्यको बारेमा श्री मदनमणि दीक्षितले पनि भन्नुभएको छ। अब कथाको प्रारम्भलाई हेरौँ। त्यो बकदाल्भ्यले भन्ने ठिटो एक दिन स्वाध्यायका निम्ति बाहिर गयो। स्वाध्यायम उद्बब्राज स्वाध्यायम उद्बब्राज, यी दुई शब्दलाई शङ्कर जस्ता परम्परागत व्याख्याकारहरूले अध्ययनका लागि जलाशयका नजिक गयो भनेर व्याख्या गरेका छन्। तर यहाँनिर स्वाध्यायमा उद्बब्राजको तात्पर्य वेदाध्ययनको झन्झट बेहोर्न नसकेर भागेको भन्ने कुरा अर्थ लाग्दछ भनेर मदनमणिले दर्शाउन खोज्नु भएको छ। तर यदि बगदाल्भ्य साँच्चै अध्ययनबाट भागेका थिए भने उनले अरू योग्यता आर्जन गर्न सक्दैनथे भन्ने तर्क पनि उठ्न सक्छ। यिनका अरू चरित्र जे जस्ता भए तापनि भोक र प्यासका विरुद्ध मानिसहरूको जुलुस निकालेर वरुण तिमी कहाँ छौ, आदित्य तिमी कहाँ छौ, हामी अन्न पानी नभएर पीडित छौँ, हाम्रो सहयोग गर भन्ने कुरा छान्दोग्यमा बारम्बार यस किसिमले आएको हुनाले यिनी पीडितहरूका पक्षमा लाग्ने मानिस थिए भन्ने कुरा बुझ्न सकिन्छ। यो त थियो बगदाल्भ्यको विस्तृत चरित्र। अब यसपछि केही नीतिवचनका प्रसङ्गमा जाउँ र सर्वप्रथम मानिसको लोभको भाँडो कहिल्यै पनि भरिन्न है भन्ने सम्बन्धमा यो नीतिवचनले भनेको छ। एकम दृष्ट्वा शतम दृष्ट्वा दृष्ट्वा पञ्चशतान्यपि अतिलोभो न कर्तव्य चक्रम भ्रमति मस्तके। समयोचित पद्यमालिका 1:35। 100 बराबरको लाभ प्राप्त गरिसकेपछि अर्को 100को लाभ प्राप्त गर्न खोज्दछन्। त्यो पनि प्राप्त भइसकेपछि अरू 500को लाभ प्राप्त गर्न खोज्दछन्। त्यसभन्दा बाहेक अझै 1000को लाभ प्राप्त गर्न खोज्दछन्। लोभको सीमाको अन्त्य कहिल्यै पनि हुँदैन। त्यसकारण अति लोभमा कहिल्यै पनि फस्नु हुँदैन भने टाउकामाथि सधैँभरि कालको चक्र घुमिरहेको हुन्छ। त्यसले पनि यही कुरा सङ्केत गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, सकभर कुनै पनि विषयवस्तुको आरम्भ गरिसकेपछि त्यसको अन्त्यसम्म पुग्ने प्रयास र अठोट गर्नै पर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अनारम्भो मनुष्याणाम प्रथम बुद्धिलक्षणम आरब्धस्यान्तगमनम द्वितीयम बुद्धिलक्षणम। समयोचित पद्यमालिका 1:31। यसको तात्पर्य हो, मानिसका जीवनमा सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको बुद्धि नपुर्याइकन कुनै पनि कामको आरम्भ गर्नु हुँदैन। यो नै पहिलो बुद्धिमत्ताको लक्षण हो। यदि आरम्भ नै गरिहालियो भने पनि त्यसको अन्त्यसम्म पुग्नु दोस्रो बुद्धिमत्ताको लक्षण हुन जान्छ। यस्तै गरी अब अर्को प्रसङ्ग, यी कुराहरू जति गर्दै गयो त्यति झन्झन बढ्दै जान्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। उद्योग कलह कण्डु द्युतम मध्यम परस्ययत आहारो भ्रमणम निद्रा सेवना तु विवर्धते। समयोचित पद्यमालिका 2:37।
7। यसको तात्पर्य हो उद्योगहरू जति गर्यो त्यति नै विस्तार भएर बढेर जान्छन्। कल झगडा पनि जति गर्यो त्यति झन कल झगडा बढ्दै जान्छ। शरीरमा चिलाउने रोग हुँदा जति कन्यायो त्यति कन्याउनु मन लाग्छ। जुवा पनि जति खेल्यो त्यति नै खेल्न मन लाग्छ। मदिराको सेवन पनि जति गर्यो त्यति नै गर्न मन लाग्छ र मिठो खाना पनि जति खायो त्यति नै खान मन लाग्छ। भ्रमण अथवा घुमन्ते जीवन पनि जति गर्यो त्यति नै गर्न मन लाग्छ। निद्रा पनि जति सुत्यो त्यति नै आउने गर्छ। अर्थात् यी कुराहरू जति गर्यो त्यति नै बढ्दछन्। अरू सबै कुरा नगरे पनि उद्योग भन्ने कुरा धेरै धेरै गरेर जानुपर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै अब अर्को प्रसङ्ग, दुष्ट व्यक्तिले के कस्तोसम्म गर्न सक्छ भन्ने कुरा त्यसभित्र रहेकाले मात्र जान्न सक्दछ भन्ने कुरा यो नीति पद्यले बताउँछ। जस्तो कि यो यूयमेवास्य जानीत योयम यद्वा करिष्यति अहिरेव तहे पादान विजानाति न संशय। समयोचित पद्यमालिका 1:44। यस प्रकारको दुष्टतापूर्ण स्वभाव या चरित्र भएको मानिसले के कति दुराचार गर्न सक्छ भन्ने कुरा तिनीहरूले मात्र जान्न सक्दछन्। किनभने सर्पले नै सर्पका खुट्टाहरू के कस्ता छन् भनेर थाहा पाउन सक्छ, अरूले थाहा पाउन सक्दैन भन्ने कुरा यो नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, ठुलो महत्त्वशाली वस्तु प्राप्तिका निम्ति सानातिना कुराहरूलाई त्यागेकै राम्रो हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। त्यजेदेकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत, ग्रामम जनपदस्यार्थे आत्मार्थे पृथ्वीम त्यजेत। समयोचित पद्यमालिका 31। कुलमा कलङ्क लगाएर बदनाम गर्न खोज्ने एउटा मात्र छ भने त्यसलाई कुलको रक्षाका निमित्त परित्याग गरिदिनु नै बेस हुन्छ। एउटा कुलवंशले गाउँ बस्तीलाई नै भाँड्न खोजेको छ भने त्यस कुललाई नै परित्याग गर्नु बेस हुन्छ। कुनै एउटा गाउँले समग्र जिल्ला जनपदलाई हानि नोक्सानी पुर्याएको हुन्छ भने त्यस अवस्थामा गाउँलाई नै परित्याग गरिदिनु बेस हुन्छ। कुनै कारणले आत्मरक्षा गर्नु परेको खण्डमा देश नै परित्याग गर्नुपर्छ भने पनि परित्याग गरिदिनु पर्दछ र आत्मरक्षा भनेको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो भनेर यस नीति पद्यले बताउन खोजेको हो। अब अर्को प्रसङ्ग, जो मानिस जे कामका लागि योग्य मानिन्छ त्यसलाई सोही काममा लगाउनु राम्रो हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यो यत्र कुशलम कार्ये तम तत्र विनियोजयेत कार्ये स्वदृष्ट कर्म हिया शास्त्रज्ञोपि विमुह्यति। समयोचित पद्यमालिका 27-49। अर्थ यसको तात्पर्य हो, जुनसुकै कामका लागि पनि उपयुक्त व्यक्तिलाई सोही कार्यमा लगाउनु उपयुक्त मानिन्छ। कामको अनुभव नभएको मानिस जतिसुकै शास्त्रज्ञ भए पनि त्यो मानिस सो कामका लागि उपयुक्त हुँदैन। अब अर्को प्रसङ्ग, कतिपय अवस्थामा भागेर ज्यान जोगाउँदा राम्रै हुन्छ है भन्ने सम्बन्धमा त्यो अवस्था कस्तो हो त, त्यो अवस्थाको बारेमा भनिएको छ। उपसर्गेन्य चक्रे च दुर्भिक्षे च भयावहे असाधुजन संसर्गे य पलायेत सजीवती। समयोचित पद्यमालिका 27-28। शत्रु देशद्वारा हमला भएको खण्डमा, ठुलो अनिकाल या महामारी फैलिएको खण्डमा, गुन्डा र मवालीहरूसँग वाद विवाद परेर उनीहरूबाट आक्रमण हुन थालेको खण्डमा जो मानिस पलायित भएर आफूलाई जोगाउन सक्छ त्यो मानिस पछिसम्म बाँचेर त्यस्ता कुराहरूको प्रतिकार गर्न सक्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै अर्को प्रसङ्ग, असल एवं तार्किक कुराहरू छन् भने जसको पनि मान्नुपर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। युक्तियुक्तमपादेयं वचनं बालकादपि विदुषापि सदा ग्राह्यं वृद्धादपि न दुर्वच। अन्य तूर्णमिव त्याज्यं मेकयुक्त पद्मजन्मना। समयोचित पद्यमालिका। अर्थपूर्ण युक्तिसङ्गत कुराहरू छन् भने बालकहरूबाट पनि ग्रहण गर्न सकिन्छ, तर कुनै यस्ता कुराहरू हुन्छन् जसलाई विद्वान भनिएका वृद्धजनहरूद्वारा भनिएका कुरा पनि मान्न अनुपयुक्तै हुन्छ। अनुपयुक्त कुराहरू मान्नु पर्दैन भन्ने सम्बन्धमा अनुभवीहरूले यो कुरा बताएका छन्। यस्तै अब अर्को प्रसङ्ग, पृथ्वीको सम्पत्ति उपभोग गर्न साहसी र बुद्धिमानले मात्र सक्दछ भन्ने सम्बन्धमा भनिएको छ। नीतिपद्यले भनेको छ, सुवर्णं पुष्पितां पृथ्वी विचिन्वन्ति त्रयोजना शूराश्च कृतविद्याश्च यश्च जानाति सेवितुम। समयोचित पद्यमालिका 31-38। तीन प्रकारका मानिसहरूले मात्र यस वैभवपूर्ण पृथ्वीका सम्पदाहरूको उपभोग गर्न सक्दछन्। पहिलो जो अत्यन्त साहसी छ, दोस्रो जो मानिस विद्वान र तेस्रो जो मानिस अरूको सेवा गर्न जान्दछ, तिनीहरूले पृथ्वीका सम्पदा उपभोग गर्दछन् भन्ने कुरा यो नीति पद्यले बतायो। यस्तै अर्को प्रसङ्ग, असल गुरुहरू कस्ता हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। गुरवो बहवः सन्ति शिष्यवित्तापहारका दुर्लभस्य गुरुज्ञेयो शिष्य चित्तापहारका। समयोचित पद्यमालिका 31-38। शुल्कका रूपमा विद्यार्थीहरूको सम्पत्ति कब्जा गर्ने गुरुहरू अनेकौं हुन सक्छन्, तर विद्यार्थीहरूको चित्तलाई आकर्षित गर्ने गुरुहरू पाउन दुर्लभ दुर्लभै हुन्छ। दर्शक महानुभावहरू, आजका लागि नीतिवचनको प्रसङ्ग यहीँ अन्त्य गर्दै प्राच्य विद्या विज्ञानको उद्गमस्थल मानिएको यस क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रम दर्शन दिग्दर्शन आजलाई यति नै। सहकर्मी मित्रका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।